यस कार्यक्रमको साथमा पाण्डा ओपिसी र पिपिसी सिमेन्ट, उत्पादक सनराइज सिमेन्ट प्राली, मेचीनगर 7, ज्यामिरगढी, झापा। Phone number 023 562 578।
पहिचानबाट मिलेको काम क्षणिक हुन्छ, तर कामबाट मिलेको पहिचान जीवनभर रहिरहन्छ। हो, यस्तै पहिचान बनाउन सफल एक व्यवसाय र व्यवसायीको कथा कार्यक्रम वृत्तान्तमा लिएर आएका छौँ। नमस्कार, कार्यक्रम वृत्तान्तमा म याम बिमलीको। झापाको बिर्तामोडमा फरक तरिकाले आफ्ना ग्राहकहरूलाई सन्तुष्टि प्रदान गर्दै आइरहेको साई प्यालेस क्याटरिङको चर्चा परिचर्चा हामी गर्नेछौँ। केही समय अघि पनि हामीले साई प्यालेसको नालीबेली प्रसारण गरेका थियौँ। यद्यपि यस क्याटरिङले थप फड्को मार्दै आफ्नो क्षेत्र विस्तार गरेकोले यस अङ्कमा पुनः हामी साई प्यालेसको अर्को पाटोलाई केलाउनेछौँ। लगातारको मेहनत र श्रमद्वारा Sai Palace restaurant and catering सर्भिसले बिर्तामोडको मुटुमा रहेको नवनिर्मित भवन सिटी सेन्टरमा समेत आफ्नो सेवा विस्तार गरिसकेको छ। निरन्तर अन्य ठाउँमा सेवा विस्तारसँगै सफलता हात पारेपछि यो क्याटरिङ आज यस स्थानसम्म पुग्न सफल भयो। आउनुहोस् हेरौँ, केही समय अघि मात्रै बिर्तामोडको सिटी सेन्टरमा सञ्चालनमा आएको Sai Palace restaurant and catering सर्भिसको नालीबेली।
जीवन चलाउन र अझ भन्नुपर्दा जीविकोपार्जन गर्न हामी सबैले केही पेसा अथवा व्यवसाय गर्दै आइरहेका हुन्छौँ। कामको आफ्नै प्रकृति हुन्छ। लगनशील भई गरेको एउटै कामले स्वतः सफलता मिल्छ भने अल्मलिँदै गरेको कामले निश्चय नै असफलतातिर धकेलिदिन्छ। कसैलाई रहरले सफलतातर्फ उन्मुख गराउँछ भने कसैलाई बाध्यताले पनि। यही भिडमा अनेकन सङ्घर्ष पार गर्दै बाध्यात्मक स्थितिमा विदेश पलायन भएका झापा बिर्तामोड निवासी निरज सिटौला आज सफल व्यवसायी बनेका छन्। कारण यिनको लगातारको मेहनत अनि दृढ आत्मविश्वास। विदेशमा रहँदा 12 वर्ष होटल इन्डस्ट्रीमै कामदारको रूपमा काम गरेका निरजले नेपाल आएर पनि सोही क्षेत्रलाई निरन्तरता दिए। नेपाल फर्किएर आफ्नै जन्मथलोलाई कर्मथलो बनाई क्याटरिङ र रेस्टुरेन्टको क्षेत्रमा ठूलो फड्को मार्न सफल भए निरज।
यो होटल रेस्टुरेन्ट पार्टी प्यालेसमा व्यवसाय गर्ने कुरोमा काम गर्ने प्रसङ्गमा मैले विगत 20 वर्षदेखि यही क्षेत्रमा काम गर्दै आएको छु र योभन्दा अगाडि दुई चारवटा देशमा विदेशमा पनि गएर काम गरेको हुनाले, मैले सानैदेखि यो लाइनमा काम गरेको हुनाले यो अप्ठ्यारा, धेरै अप्ठ्याराहरूको बिचमा पनि मलाई यो काम गर्न सजिलो महसुस हुन्छ।
फलस्वरूप आज यिनले साई प्यालेस क्याटरिङ एन्ड रेस्टुरेन्टको विभिन्न ठाउँमा शाखा विस्तार गर्दै बिर्तामोडको मुटुमा रहेको सिटी सेन्टरमा साई पार्टी प्यालेसलाई सञ्चालनमा ल्याएका छन्। झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोडमा विगत 10 वर्षदेखि एकपछि अर्को पार्टी प्यालेस खुल्ने क्रम जारी छ। यद्यपि अधिकांश पार्टी प्यालेसमा धेरै कुराहरूको अभाव खड्किएको वास्तविकता प्रत्यक्ष भोग्नेहरू बताइरहेका हुन्छन्। यसरी क्याटरिङको क्षेत्रमा यस्ता किसिमको कुनै पनि अभाव खड्किन नदिई प्रत्येक पाटोमा सेवाग्राहीलाई पूर्ण सन्तुष्टि दिन तत्परताका साथ लागि परेको छ साई पार्टी प्यालेस।
अधिकांश पार्टी प्यालेसमा पार्किङको ठूलो समस्या छ, तर नवनिर्मित साई क्याटरिङ ठूलो क्षेत्रफलमा फैलिएको हुनाले यहाँ सवारी साधन पार्किङका निम्ति प्रशस्त ठाउँ छ। यस क्याटरिङले शुभ कार्य एवं जुनसुकै किसिमका कार्यक्रममा हजारभन्दा बढी मानिसहरूलाई पार्किङको सुविधासहित फराकिलो र व्यवस्थित एसी हलको व्यवस्था गरेको छ। लाइन गएको अवस्थामा पनि ब्याकअप जेनेरेटर राख्दै ग्राहकलाई सकेसम्मको सुविधा दिन तत्परता देखाइरहेको छ साई पार्टी प्यालेसले। प्रत्येक कार्यक्रममा ग्राहकको सन्तुष्टिलाई मध्यनजर गर्दै आइरहेको छ यस पार्टी प्यालेसले। आर्थिक लाभ मात्र नहेरी समग्र ग्राहकलाई आफ्नो सेवाद्वारा सन्तुष्ट पार्न कटिबद्ध भई लागि परेको छ साई पार्टी प्यालेस।
प्रोग्राम लिनु, 2 रुपियाँ पैसा कमाउनु एउटा पाटो हो, प्रोग्राम लिएर उसलाई खुसीपन दिनु, उसलाई सेटिस्फ्याक्सन गर्नु अर्को पाटोको कुरो। अहिले हामीले के बुझेका छौँ भने स्टाफ नयाँ, यो ठाउँ नयाँ, म आफै पनि यो क्षेत्रको लागि नयाँमै मान्नुपर्छ, किनभने म आफै चिजहरू सेटअप गर्दैछु, म आफै कन्फ्युज हुन्छु, यो सामान त्यहाँ राख्ने हो कि वहाँ राख्ने, कसो गर्दा सहज हुन्छ। एकचोटि दुईचोटि प्र्याक्टिकल नगरी मलाई पनि कन्फिडेन्स आउँदैन। त्यो हिसाबले हामी एउटै मात्रै कार्यक्रम चलाउँछौँ।
लामो समय आफै होटल म्यानेजमेन्टको तालिम लिएर कुक भई काम गरेकाले बेला बखत सञ्चालक आफै पनि किचनमा लागेर परिकार बनाउने गर्छन्।
म आफै पनि लामो समय होटल लाइनको फुड एन्ड बेभरेज प्रोडक्सन र सर्भिसमा काम गरेको हुनाले यहाँ जुनै कुक आए पनि उसँग मैले कोअर्डिनेसन गरेर मेरो मार्गदर्शनमै उसले काम गर्दा उसलाई पनि राम्रो हुने, मलाई पनि सजिलो हुने हुन्छ। त्यो हिसाबले अहिले तत्कालको लागि हामीले यो ओपनिङ फेजमा म आफै नै बढी सक्रिय थिएँ किचनमा।
यद्यपि सधैँभरि यो सम्भव नभएकाले विभिन्न नयाँ भेराइटी बनाउने छुट्टै कुकसहित 20 जना स्टाफहरू यहाँ कार्यरत छन्। त्यसो त साई प्यालेसले 5 ठाउँमा शाखा विस्तार गरिसकेको छ र प्रत्येक शाखामा विशेष गरी फुड प्रोडक्सन विधामा छुट्टा छुट्टै सिनियर र जुनियर कुकहरू सहित अन्य हेल्परहरू छन्। प्रायःजसो सबैले रुचाउने परम्परागत नेपाली खानादेखि लिएर 15वटासम्म खानाका परिकार मेनुमा राखिसकेको छ यस पार्टी प्यालेसले।
खानपिनको कुरोमा हामी तपाईँको बेसिकली चल्दै आएका आइटम पनि छँदैछन्। विगत साई प्यालेसले आउटडोर क्याटरिङहरूमा पनि हरेक क्याटरिङमा एउटा एउटा नयाँ डिसहरू पस्किँदै नै आइरहेको हो र हामीसँग डिसको थाँती छ, जस्तै नयाँ नयाँ कुराहरू दिने कुरामा हामी सबै अहिले दिन सकिरहेका छैनौँ, किनभने त्यो डिमान्ड पनि त्यस्तो खालको आएको छैन। हामीसँग एउटा नेपाली कल्चरको खानाहरू जुन सदियौँदेखि चल्दै आएको छ त्यो कन्टिन्यू छँदैछ, मान्छेलाई त्यो टेस्ट पनि थाहा छ। अब अर्को एउटा मारवाडी साथीभाइहरूले चलाउने खालको आफ्नो एउटा बेसिकली त्यो छँदैछ। ती सबैलाई मिक्स गराएर अरू भिन्न कन्टिनेन्टल खानाहरू तपाईँको चाहिँ त्यसमा एड गरेर अरू पनि खानाहरू, इन्डियन पनि, इन्डियन बेसका पनि धेरै प्रकारका खानाहरू हुन्छन्, ग्रिल आइटमहरू, बार्बिक्यू आइटमहरू, तपाईँको चाहिँ ए आलुका पनि 20वटा, 25वटा, 30वटा, 40वटा भेराइटी बन्छन्।
समयको बदलाव र बढ्दो आधुनिकतासँगै प्रत्येक पल मानिसहरू पार्टी प्यालेसको सेवा र सुविधामा नयाँपन खोजिरहेका हुन्छन्, जुन स्वाभाविक पनि हो। यसरी नै साई पार्टी प्यालेसले पनि बिर्तामोडको मुटुमा रहेको सिटी सेन्टरमा नयाँ ढङ्गले आफ्नो कार्यलाई अगाडि बढाइरहेको छ। ठाउँ पनि नयाँ भएकाले यहाँ कस्ता किसिमका मानिसहरूको आवत जावत बढी हुन्छ र उनीहरूले पार्टी प्यालेसबाट कस्तो सेवा खोजिरहेका छन् भन्ने कुरा अध्ययन गरी सोही अनुरूप अघि बढेको सञ्चालक निरज सिटौला बताउँछन्। डेकोरेसनमा समेत नयाँपन दिनलाई एउटा कार्यक्रममा प्रयोग भएको डेकोरेसन अर्को कार्यक्रममा फरक डिजाइनमा देख्न सकिन्छ। चिज एउटै भए पनि प्रस्तुतिकरण फरक दिन कटिबद्ध भई लागि परेको छ साई पार्टी प्यालेस। नवनिर्मित भवनको निर्माण कार्य सम्पन्न हुनु अगावै यस पार्टी प्यालेसले एउटा शुभ कार्य सम्पन्न गर्यो। खाना डेकोरेसनदेखि लिएर हरेक पाटोमा निर्माणाधीन अवस्थामै ग्राहकको मन जित्न सफल साई पार्टी प्यालेसले अहिले पूर्ण रूपमा आफ्नो सेवालाई सञ्चालनमा ल्याइसकेको छ।
आवश्यकता होस् या थप आय आर्जन गर्ने उद्देश्य, पछिल्लो समय मानिसको दैनिकी अझै धेरै व्यस्त बन्दै गइरहेको छ। त्यसैले विवाह, व्रतबन्ध लगायत अन्य अफिसियल मिटिङ र सेमिनार पार्टी प्यालेसमा नै गर्ने गरेको देखिन्छ। झन्झट नहुने र निश्चित रकम तिर्दा पार्टी प्यालेसले नै समग्र व्यवस्था गर्ने भएकाले यसको माग पनि बढ्दै गइरहेको छ। दिनानुदिन बिर्तामोड क्षेत्रमा पनि पार्टी प्यालेस खुल्ने क्रम जारी छ। यद्यपि फराकिलो क्षेत्रफलमा अवस्थित साई पार्टी प्यालेस भने लोकेसनको हिसाबले पनि सेन्टरमा रहेको र हाइवेसँगै जोडिएकाले धेरैले यहाँ आउँदा समय बचत भएको पनि आभास गर्छन्।
जस्तै उसका परिवार आए, यहाँ सहभागी भए, यहाँ जाँदाखेरि मार्केटिङ गर्ने, किन्ने, आफ्ना हरेक सामानहरू किन्ने पनि भएकाले यहाँनिर हामी चाहिँ एउटा सिटी सेन्टर भन्ने सहर बजार भएकोले गर्दाखेरि त्यो बजारभित्र धेरै दोकानहरू, धेरै किसिमका सामानहरू पाउने, सब्जीदेखि लिएर माछा मासुदेखि लिएर घरायसी सामानदेखि लाउने पाउने भएकाले मान्छेलाई यहाँ आएर त्यो किन्न पनि सजिलो भयो, गाडी पार्किङ पनि सजिलो, एउटा कुरो त्यो। अर्को कुरो स्पेस ठुलो भएकोले गर्दाखेरि 1000-1200 मान्छे सहभागी हुँदाखेरि पनि हलमा त्यत्रो कन्जस्टेड नहुने, एसीहरू पनि अलिक व्यवस्थित तरिकाले राखेको र जेनेरेटरहरू पनि हामीले कस्तो लाइनै नहुँदाखेरि पनि मजाले क्यापेसिटी भन्दा पनि अरू बढी, अरू 15-20 केभी बढीको जेनेरेटर राखेका छौँ, ताकि भोलिका दिनमा कुनै अप्ठ्यारो असजिलो नहोस् भन्नको लागि सेवा दिने, पर्फेक्ट सेवा दिने हिसाबले नै हामीले व्यवसाय सुरु गरेको। अब गर्मी सुरु भइगयो, अब आउने गर्मीहरूमा चाहिँ हरेक मान्छेको, हरेक पार्टी प्यालेस हरेक मान्छेलाई एक हिसाबको तनाव हुन्छ, मेकअप गरेर आएका हुन्छन्, राम्रा भएर आएका हुन्छन्, रमाइलो गर्न पनि मन लाग्छ, खाना पिउन पनि मन लाग्छ नि। त्यो झन्झटिलो वातावरण नबनोस् भन्नको लागि अलिकति थप सेवा दिउँ, राम्रो सेवा दिउँ भन्ने हिसाबले नै हामीले अलिक ठुलो स्पेसमा पार्टी प्यालेस खोलेको।
यस पार्टी प्यालेसले ग्राहकको इच्छा बमोजिम शुभ कार्य तथा अन्य कार्यक्रममा सेवा दिँदै आइरहेको छ। थोरै सङ्ख्यामा पनि कार्यक्रम गर्न नहिचकिचाउने र बृहत सङ्ख्यामा रहेका मानिसलाई पनि आफ्नो सेवाद्वारा सन्तुष्ट पारिरहेको छ साई पार्टी प्यालेसले। कुनै ठुला कार्यक्रम गर्न परेको खण्डमा खानपिन, डेकोरेसनदेखि लिएर कुनै कुरामा पनि सम्झौता नगरी सकेसम्मको पूर्ण सेवा सुविधा दिँदै आइरहेको छ यस पार्टी प्यालेसले। उल्लेख्य सङ्ख्यामा मानिसको उपस्थिति रहेको बृहत किसिमका कार्यक्रमका निम्ति त्यही अनुरूपका फराकिला हलहरू साई पार्टी प्यालेसमा छन्। यहाँ फरक डेकोरेसन सहितको छुट्टा छुट्टै एसी हल भएकाले एकै दिन एकभन्दा बढी कार्यक्रमहरू गर्न सम्भव छ र पार्टी प्यालेसले गरिरहेको छ। पार्टी प्यालेसको अर्को महत्त्वपूर्ण पाटो हो डेकोरेसन, यानि कि सजी सजावट। कुनै पनि शुभ कार्यमा डेकोरेसनले विशेष महत्त्व राख्ने गर्दछ। एक दिनका निम्ति मात्र नभई सजी सजावट भिडियोमा पनि देखिने भएकाले र ऐतिहासिक दिनहरू जस्तै शुभ विवाहको भिडियो रेकर्डको रूपमा पनि रहिरहेको हुन्छ। यसैगरी सेल्फीको जमानामा कार्यक्रममा उपस्थित युवा पुस्ताहरू डेकोरेसनमा सेल्फी लिन विशेष रुचाउँछन्, जसका निम्ति साई पार्टी प्यालेसले ग्राहकको चाहना अनुरूप विदेशबाट समेत सामग्री र विज्ञ झिकाई डेकोरेसन गरिरहेको छ भने सामान्य डेकोरेसन खोज्ने ग्राहकलाई त्यही अनुरूप परिपूर्ति गर्दै आइरहेको छ। पार्टी प्यालेसको अभिन्न यानि कि मुख्य पाटो हो खाना, जसले सिङ्गो पार्टी प्यालेसको वास्तविकता निर्धारण गर्छ। विज्ञापन र चर्चा परिचर्चा एक ढङ्गको अनि सेवा सुविधा अर्को ढङ्गको भएको धेरै उदाहरणहरू हामीमा छन्। खाना स्वस्थकर नभएको र इस्टिमेट गर्न नजानेकोमा धेरै पार्टी प्यालेसप्रति दुखेसो व्यक्त गरेको हामीले देखिरहेकै हुन्छौँ। अझ भेराइटीको परिकार बनाउने तर स्वादविहीन मात्र नभई मरमसलाको अड्कल र अन्य सरसामग्री प्रयोगको शैली नमिलेको हामीले देखेको अनि सुनेको पनि छौँ। यही कुरालाई मध्यनजर गर्दै साई पार्टी प्यालेसले सधैँ ग्राहकसँग अग्रिम छलफल गरी स्वस्थकर सरसामान इस्टिमेट बमोजिम तयार गरी विभिन्न परिकारहरू उपलब्ध गराउँदै आइरहेको छ। भेज र ननभेज आइटमको चुलो, भाँडा सबै फरक प्रयोग गरी दक्ष कुक र हेल्परद्वारा खानाको परिकार तयार गर्छ यस पार्टी प्यालेसले। आजसम्म आइपुग्दा सेवाग्राहीले यी यस्तै सेवालाई मन पराएकाले अहिले साई पार्टी प्यालेसले सबैको मन जित्दै गइरहेको छ। आजसम्म आइपुग्दा सेवाग्राहीलाई यी यस्तै सेवा र सुविधाले मन जित्न सफल साई पार्टी प्यालेसले बिर्तामोडको सिटी सेन्टरमा एउटा नयाँ स्थानमा आफ्नो शाखा विस्तार गर्न सफल भएको हो। आगामी दिनमा पनि अन्य नयाँ प्रयोग र विधि भित्र्याई सेवाग्राहीलाई थप सन्तुष्ट पार्ने योजना साई पार्टी प्यालेसको रहेको छ।
व्यावसायिक रूपमा एकपछि अर्को कदममा सफलता हात पार्दै गइरहेको Sai Palace restaurant and catering सर्भिसको विषयमा तयार पारिएको सामग्री हामीले भर्खरै प्रस्तुत गर्यौं। हवस् त, आजलाई कार्यक्रम वृत्तान्त यति नै। खाली किनारामा खडा भएर पानी हेर्दैमा तपाईँ नदी तर्न सक्नुहुन्न। आजको कार्यक्रमबाट म एमबी मलीसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, धन्यवाद।